यो धान दिवस 2080 असार 15 को उपलक्ष्यमा भिटोप Nepal village tourism forum Nepal र बेलकोट नगरपालिकाले आज बेलकोट गढीको यो ठाउँमा चाहिँ धान दिवस अत्यन्तै भव्यताका साथ मनाउने काम गरेको छ। र यहाँ अब यो धान दिवस सधैँ मनाइरहँदा पर्यटकीय हिसाबले पनि यसलाई प्रडक्टको रूपमा, कृषि पर्यटनको रूपमा यसलाई विकास गर्ने अथवा धान चाहिँ नेपालमा धेरै उत्पादन हुने तर विदेशबाट चाहिँ अहिले हामीले चामल उत्पादन गर्नुपर्ने यो कुरालाई पनि हामीले रोक्नका लागि चाहिँ एउटा धान दिवस चाहिँ मनाउँदै आएको छौँ। र पर्यटन व्यवसायीहरूले पनि यसलाई चाहिँ अपनत्व गर्ने एउटा प्रडक्टको रूपमा कृषि पर्यटनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका आधारमा गाउँका दूरदराजमा गएर जनतालाई पर्यटकीय बारेमा चाहिँ जानकारी गराउने उद्देश्यका साथ आज भव्यताका साथ यो बेलकोट गढीमा धान दिवस मनाइयो। र हामी त्यो धान दिवस मनाइसकेपछि अब बिदा हुने क्रममा काठमाडौँबाट आउनुभएका पर्यटन व्यवसायी, विभिन्न ठाउँबाट आउनुभएका कृषकहरू लगायत सबै चाहिँ बिदा हुने क्रममा हामी छौँ। र मलाई लाग्छ यसले आउँदो दिनमा यो क्षेत्रको पर्यटन विकासमा, अन्य क्षेत्रमा पनि, अन्य कुरामा पनि पर्यटन विकासमा चाहिँ महत्त्वपूर्ण एउटा कोसे ढुङ्गा चाहिँ साबित हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
नमस्ते, म चाहिँ जीवन थापा मगर, घर धादिङ। म एक पर्यटन व्यवसायी। सर्वप्रथम त म यो असार 15 नेपालको एउटा नेपाली एक कृषि प्रधान देश भएको भन्नाले यो असार 15 को सबैलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई धान दिवसको शुभकामना दिन चाहन्छु। आज यो विगत लामो समयदेखि विशेष गरी ग्रामीण पर्यटनमा कसरी ग्रामीण पर्यटनमा आन्तरिक पर्यटन भित्राउने उद्देश्यका साथ र पर्यटनलाई कसरी कृषिमा जोड्न सकिन्छ भन्ने उद्देश्यले गाउँ पर्यटन प्रबन्धन मञ्चले चाहिँ यो विगत वर्षौँदेखि आयोजना गरिरहेको यो धान दिवसमा हामी यो नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा छौँ र यो विशेष धन्यवाद दिन चाहन्छु गाउँ पर्यटन प्रबन्धन मञ्च र यो बेलकोटगढी नगरपालिकालाई। आजको धान रोपाई 2080 को एकदमै महत्त्वपूर्ण र ऐतिहासिक रह्यो। यहाँको स्थानीयवासीको एकदम सौहार्दपूर्ण वातावरणमा उपस्थिति, यसै गरी हामीसँग पर्यटन राज्य मन्त्रीको सहभागितामा एकदम सम्पन्न भएको छ। विशेष गरी हामी नेपाललाई कसरी कृषिसँग जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ यो एउटा बर्खामा पनि हामीले पर्यटनलाई जोड्न खोजेका हौँ र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई शुभकामनासहित अब कृषि र पर्यटनलाई सँगै जोडेर लानुपर्छ भन्ने मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
मेरो नाम पवित्र तामाङ, म ट्रेकिङ गाइड र टुर गाइड हुँ र आज चाहिँ धान दिवसको कार्यक्रममा म भाग लिन पाउँदा धेरै धेरै खुसी लाग्यो। अनि यहाँ आएर पहिलोपटक रोपाई कार्यक्रममा इन्भल्भ भएर यहाँ धान रोपेर खेल्दाखेरि सबैजनासँग हाँसी मजाकहरू गर्दै रमाइलो गर्दै हिलोमा धान रोप्यौँ अलिअलि, एकदम खुसी लाग्यो र हजुरहरू सबैलाई धान दिवसको शुभकामना। Thank you.
साथै गाउँ पर्यटन प्रवर्धन मञ्चको आयोजनामा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू, बेलकोट नगरपालिकाका मेयर साहब, कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका राज्यमन्त्रीज्यू, जिल्ला समन्वय प्रमुखज्यू, यहाँ मञ्चमा उपस्थित रहनुभएका मैले मान्य पर्ने सबै मान्यजनहरू र काठमाडौँदेखि आउनुभएका पर्यटन क्षेत्रमा लाग्नुभएका पर्यटनका सहयोगदाता साथीहरू, पत्रकार मित्रहरू, बेलकोट नगरपालिकामा बसोबास गरेर लामो समयदेखि यहाँ काम गर्दै मुलुकको समृद्धिका लागि लागिरहनुभएका बाबा, आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। म धेरै लामो कुरा गर्न चाहन्न। यो महत्त्वपूर्ण दिन सधैँ हिन्दू धर्मावलम्बीले मात्र होइन, नेपालमा बस्ने धेरै मान्छेहरूले असार 15लाई अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा लिने गरिन्छ र हामीले पर्यटन क्षेत्रमा रहेका व्यक्तिहरूले पनि विदेशीहरूलाई मात्र होइन, स्वदेशी, त्यसमा पनि आज कृषि चाहिँ बिस्तारै हामीले नगर्ने र अरूबाट हामी आश्रित भएर बाँच्नुपर्ने स्थिति भइरहेको हुनाले हामीले आजको दिनलाई धान दिवसको रूपमा मनाउँदै र यसलाई एउटा पर्यटकीय प्रडक्टको रूपमा मनाउँदै आएका छौँ।